सोहे को सोहे को भनेको सोहे।
भागेर आए जस्तो छ केटो।
ए तपाईँ जस्तो टिफिनहरू हाल्ने होइन के फर्किन्छ है।
ए हातमा कस्तो छ है, हातमा कस्तो छ? त जोसिलो हुने भए मकै खनिराख्नु भएको छ बुढो भए।
ब्याउने आइन जस्तो के अरे हौ।
के भन्छ यो मान्छे, के भन्छ?
क्या हो या?
हावाले उडाउनु भन्दैछ, उठेर उतलो ऊ मेरो टोयलेटको
घिउ हाल्नु त, घिउ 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 घिउ
ढोका भत्काइदियो हावाले।
लगाउने गेट पाले जस्तो पो हो त।
पिउन त्यसो भए स्कुलको तिमी?
होइन, पिउन त होइन।
हँ, मलाई त्यस्तै लाग्यो है। स्कुल पढ्नु जाँदैछ कि पिउन गर्नु जाँदैछ भाइ? So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि देख्नुभयो पसिना यसरी भइसक्यो। अनि टक्कै खाजासाजा खाएपछि त्यसपछि खाजा खाएँ, अनि त्यसपछि आएर यहाँ मकै खन्नु आएको साथीहरू। मकै खन्नु आएको, मकैको बोटै छैन हेर्नु त खै, मकैको बोट छ त खै। ए सानो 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 यत्रो यत्रो छ, यत्रो यत्रो छ है मकैको बोट, यत्रो छ मकैको बोट। के गर्नु, लगाइसकेको बाली होइन, त्यसलाई उता गर्नै पर्यो। अनि मकै खन्दै गरेको म, बोटै छैन, पातलो छ, त्यही भएर मैले त बोट मुनि बोट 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 खन्दिनँ छोडिदिनँ होइन। यस्तो क्या हो छ नि यो वरिपरि यो बोट बोट यति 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 खन्दिने, यति यति खन्दिने, त्यसपछि छोडिदिने, यति गर्ने त्यसपछि छोडिदिने। त्यत्रो बाजो खनेर पनि कहाँ साध्य हुन्छ त फेरि होइन। अनि यता चाहिँ चलन फेरि सानोमा यी यत्रो यत्रोमा यी खन्नु, त्यसपछि फेरि अलिकति बढ्छ, अलिकति बढेपछि जोत्नु रहेछ, फेरि जोत्ने, त्यसपछि मल हान्ने, त्यसपछि मात्र फल्दो रहेछ। अनि पाहाडतिर चाहिँ कस्तो गरिन्छ भन्दाखेरि एकैचोटि मात्र क्या, कि यति यत्रो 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 यत्रोसम्म भएपछि खन्ने होइन, त्यसपछि भयो क्या, खन्नेले खन्छ, जोत्नेले जोत्छ। अब खन्यो भने एकचोटिमै सिद्धियो, त्यसपछि फल्नु थालिहाल्छ, जोत्नेले त्यस्तो। तर यहाँ त दुई स्टेप रहेछ त, अझ दुई तिन स्टेप धेरै, अझै खन्नेले त थुप्रो पो खन्दो रहेछ। अनि यस्तो मकै छ है, बोट छैन, म मकै खन्दा खन्दै पसिनै पसिना भइसक्यो। अब भयो त थेत्तेरिका। अनि आजको मौसम एकदम राम्रो छ साथीभाइहरू है, किलिङ घाम लागेर घाम पनि माथि पुगिसक्यो त सबै, किलिङ लिङ घाम लागेर क्या पुरै खतरा घाम लागेर। अनि त्यस्तै हो अब है, काम गर्नै पर्यो, नगरी हुँदैन। मेरो चाहिँ फेरि एकैछिनमा पसिना आइहाल्छ क्या, मलाई ओभर गर्मी लागिहाल्छ, पसिना। बुवा चाहिँ खाजा खानु जानुभएको छ, बुवा चाहिँ खाजा नखाइ काम गर्नु पस्नु भएको, म त खाजा खाएर पसेँ। त्यसपछि आएर बुवालाई खाजा खानु पठाइदिएँ, अनि मैले खन्दैछु फालै फालो जस्तो। अनि यस गर्मीमा पनि हावा चिसो चिसो अहिले त आइरहेछ, खुसी लागिरहेछ। भाइले उता हलो जोतिरहेछ, त्यो त मकै छर्नु बाँकी नै छ। काम त कति छ कति छ हौ, टन्ना छ, काम त कहिले पनि सकिँदैन। हाम्रोतिर त यस्तो मकै छ, तपाईँहरूकोतिर कस्तो छ हौ साथीभाइहरू हेर्नु त, यस्तो छ हाम्रोतिर त मकै। तपाईँहरूकोतिर कस्तो छ? तपाईँहरूकोतिर राम्रो होला, हाम्रोतिर त यस्तो छ है। त्यो पनि कता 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 छ, एक बोट यहाँ, एक बोट त्यहाँ छ भने, यहाँ छ भने लगभग 3 फिट 4 फिट पर एक बोट छ, त्यस्तो पो छ मकै त होइन। तपाईँहरूकोतिर त राम्रै होला, हाम्रोतिर त यस्तो छ है। अब हेरौँ अब पछि त्यसले कस्तो फल दिन्छ।
कस्तो कतिको फल्छ हेरौँ होइन। खनिसकेपछि अब फेरि जोत्दै, त्यसपछि अलिकति खनिसकेपछि अब बढ्छ, त्यसपछि जोत्ने, त्यसपछि मल हाल्ने, अनि हेरौँ कतिको फल्दो रहेछ। राम्रै फलेछ भने त ठिकै छ, फलेन भने अब त्यही घाँस काट्ने, गाईहरूलाई दिने, बस्तुहरूलाई, गाई बस्तुलाई दिने, बाख्रालाई दिने, त्यस्तै छ साथीहरू। यस्तै छ है जिन्दगी, यस्तै बितिरहेछ, यस्तै चलिरहेछ होइन। गर्मी छ त्यही। खतरा देखिँदो रहेछ नि मेरो भोट त, बबाल देखिँदैछ, लालु पाते ओठ जस्तै पो देखिँदैछ रहेछ त नि। यस्तो हावा चल्छ साथीहरू, आम्मामा सबै हल्लिरहेको छ। खावा। सानो हावा चलेको भए पो त साथीहरू, यस्तो हावा चल्छ अहिले त। हुन त समय पनि बिहानदेखि दिउँसोसम्म हावा दिएको हावा, म केही गरेको छैन, त्यत्तिकै बसिरहेको छु। के गर्ने र? उता आँपको रुखहरू भाँच्नु खोज्दैछु उपरतिर, त्यहाँ उखुको बोट, त्यहाँ हाम्रो टोइलेटको ढोका भत्काइदिएछ हावाले, टोइलेटको ढोका भत्काइदिएछ हावाले। बिजोग, अब त्यसलाई पनि फेरि बनाउनु पर्ने भयो। सानो हावा चलेको भए घरै उडाइदिनु खोज्दैछ, घरको छानै उडाइदिएला जस्तो क्या, गड्याङ गड्याङ गर्छ। अनि त अनि यसरी त कहाँ सक्नु हौ। उता मजै छ हुनु चाहिँ, अब शीतल त शीतल भइरहेछ, तर हावाले के एकछिन रोकिन्छ, फेरि एकछिन गर्र पारेर आइहाल्छ क्या। अनि भाइहरू गोठालो उता जङ्गलतिर, त्यो जङ्गलतिर हेर्नु त पुरै कालो कालो देखिँदैछ नि, त्यो सबै जङ्गलमा आगो लागेर आगो लागि भएर पुरै जलिरहेछ क्या, पुरै जलिरहेछ। अहिले यस्तो हावा चलिरहेछ, अलिकति सल्किने बित्तिकै यहाँको आगो उडाएर कहाँ पुऱ्याइदिन्छ त्यस्तो हुन्छ उसले। अनि पुरै आगो लागि हुँदैछ अहिले उता मासतिर यतातिर सबैतिर, त्यहाँ तलतिर उतापट्टि आगो लागि हुँदैछ। घाम पनि फेरि डेन्जर लागेको छ नि, बबाल लागिरहेछ क्या।
ढुङ्गालाई लुङ्टो
हामी यस्तो यो माटोलाई बाख्खा भन्छौँ, हजुर बाख्खा।
बाख्रा।
अनि ढुङ्गालाई लुङ्वा भन्छौँ, लुङ्वा हामीले भन्छौँ। अनि बान्तावाले चाहिँ ढुङ्गालाई लुङटाक भन्छ। हजुर
चामलिङको भाषा बेग्लै छ।
हजुर, बेग्लै बेग्लै हुन्छ अलिक हाम्रोमा।
पात पात लाभो भन्छ, आगोलाई मी भन्छ, मान्छेलाई मिना भन्छ, घामलाई नाम भन्छ,
हजुर, नाम हामी पनि घामलाई नामै भन्छौँ हजुर।
नाम भन्छ,
अनि मान्छेलाई मन्ना भन्छौँ हामी, मन्ना। अनि उसलाई के भन्छ, आगोलाई हामी पनि मिनै भन्छौँ, मिनै भन्छौँ।
मी भन्छ।
हजुर
चामलिङमा मान्छेलाई मिना, लोको को सोये, लोको सोये, त्यो को भनेको सोये।
हजुर। तपाईँहरूको बस्ती नै पुरै माथि पाहाडमा आउँदाखेरि चाम्लिङै थियो धेरै?
थियो थुप्रो छ। बडा बडा सेठ पर्छ। हाम्रो घरदेखि उँभो पनि जान्छ, यता हामी माझ आउँछौँ। उता पनि एउटा खोलो छ, खोला पारी सानो खोला पारी छ, खोलादेखि माथि अलिकति जङ्गल छ, जङ्गलदेखि माथि राई छ, उता पनि राई छ, उता पनि राई छ, हामी माझ
हजुर। ए राई गाउँको बिचमा? ए हजुर
दाउराको सुङ भन्छ, सुङ।
हजुर। हामी सङ भन्छौँ, कुनै कुनै त मिल्दो रहेछ अलिअलि। हजुर, अलिअलि मिल्दो रहेछ।
सुङ भन्छ।
हजुर, मलाई बान्ता र पुमा चाहिँ आउँछ, ऊ चाहिँ चाम्लिङ चाहिँ आउँदैन। मम्मीलाई चाहिँ आउँथ्यो पहिला, मम्मी बोल्नुहुन्थ्यो, अहिले पनि उहाँले पनि बिर्सिसक्नु भएछ।
बिर्सिनुभयो, अलिअलि बोल्नुहुन्छ।
हजुर अलिअलि बोल्नुहुन्छ पुरै, पहिला त पुरै बोल्नुहुन्थ्यो, अहिले त जान्नुहुन्न, अलिअलि मात्रै।
अलिअलि।
हजुर।
ओहो
स्कुल गएन आज? स्कुल गएन आज?
गराएको नि।
टिफिनमा भागेर आए जस्तो छ केटो।
ए तपाईँ जस्तो टिफिनहरू खाने होइन क्या पो।
ए हातमा कस्तो छ है, हातमा कस्तो छ, हात के के छोएर आएको को नि।
रङ चुराएको यी यता हेर्नु, रङ चुरा
ए यो गालामा लाग्यो भने त नराम्रो हुन्छ नि।
रातो पहेँलो हरियो निलो तपाईँ हुनुहुन्छ
त्यो के मसी कलमले लेखेको कि केले लेखेको?
होइन?
पेन्टिङले हो केले? तपाईँ त मकै खन्नु हुँदो रहेछ, हामी त खोइ खनेकै छैन बा।
यो
तपाईँ त मकै खन्नु हुँदो रहेछ, हामी त बा त जोसिलो हुने बा, मकै खनिराख्नु भएको छ बुढो बा।
ब्याउने आइन जस्तो के अरे हौ?
के भन्छ यो मान्छे, के भन्छ?
ब्याउने आयो।
धुवाँ उठ्छ, धुवाँ।
हजुर होइन हुन्छ, म पनि अब जान्छु। हजुर यो भाइ त एकदम चालु रहेछ, अनुभवी रहेछ। कुरा यसो बुझ्दाखेरि त सबै मेरो खुट्टामा हेर न, चिप्लो न चिप्लो लागेर पसिना लागेर।
तपाईँले चिप्लो के हाल्नु भने म हाल्नु भयो क्या हो? चिप्लो
म चिप्लो हुन्छ, गुलियो पो हुन्छ त।
म स्पेसल गर्नु ए गु हाल्नु भयो क्या हो?
हावाले उडाउनु गर्दैछ, उठेर उतलो ऊ मेरो टोइलेटको
घिउ घिउ घिउ।
ढोका भत्काइदियो हावाले। अब भो त फेरि होइन भाइ, यो हावा चल्दैछ अहिले, उडाइदिएला फेरि उडाएर लग्ला भरे कहाँ खोज्नु तिमीहरूलाई?
जङ्गलमा
जङ्गलमा लान्छ उडाएर, कहाँ पुऱ्याउँछ कहाँ? जङ्गलमा ए हावाले उडाएर लगेर कहाँ फालिदिन्छ, त्यसपछि त्यहाँ फेरि
अनि यताहरू बलियो
लाग्छ है, मलाई लाग्छ है। त्यो सुपारीको बोट भाँचिदिनु खोज्दैछ हावाले। यस्तो यस्तो बच्चाहरूलाई त उडाइ लानु पर्ने हो भनेर।
तपाईँहरूलाई त नि यता हेर्नु, हेलिकप्टरमा आएको छु।
यस्तो यस्तो बच्चाहरूलाई त उडाइ लानु पर्ने त, चकचक मात्रै गरिरहेको छ, हावाले उडाइ लानु पर्थ्यो। आमामामामा धुलो, यस्तो धुलो मासतिर उठ्दैछ लु है। आज लाइन पनि आएको छैन। ओ लाइन पनि आएन, अब मोबाइल चार्ज गर्नु पर्ने। नमस्कार साथीहरू, आज भिडियो पो आउला जस्तो लाग्दछ छैन मलाई त खासै। चार्ज पनि छैन, एडिटिङ गर्नुपर्छ त्यसलाई होइन, अनि अपलोड गर्नुपर्छ, के के गर्नुपर्छ के के। खोइ लाइनै छैन, यस्तो पनि हुन्छ र। अब
हो आज त तपाईँ त रुरु के हाँस्नु भइसक्यो नि।
खाजा स्कुलबाट आएर खाजा साजा नखाइ भाइ त कुदेर आएको हो क्या हो? चाबी लगाऊ त, चाबी लाउन आउँछ?
तपाईँभन्दा आगा स्कुलमा चाबी लगाउने गेट पाले जस्तो पो हो त।
पिउन त्यसो भए स्कुलको तिमी?
होइन त्यो त होइन,
हँ, मलाई त्यस्तै लाग्यो है। स्कुल पढ्नु जाँदैछ कि पिउन गर्नु जाँदैछ भाइ? आम्मामा, सबै औँलै
यो हो कि अर्को चाबी?
हातै छिर्दैछ। चाबी नै त्यही हो क्या भाइ, तिमीलाई लाउनै आउँदैन रहेछ। ती
अनि यो त यहाँ भित्र छिर्दैन त।
मिलाएर त छिराउनु त, मिलाएर छिराउ त, जान्दैन रहेछ चाबी लाउनु त। अनि के भन्नु त मैले खोइ। ल अब 2 घन्टा लाउने भयो।
वही त तपाईँ कि चाबी जस्तो कि म जस्तो
तिमी उस्तो नि, मैले यही चाबी युज गरिराखेको, अनि तिमीले जान्दैनौ अनि। ल धन्यवाद।
भयो। Thank you.
ल म गएँ ल।
Okay त म पनि ओह्रालो हिँडेँ।
तिमी कता जान्छौ र?
म त अब यस्तै हो।
कता जान्छौ र तिमी?
अब
बाई। तेरिका।
I hate you, I
ठिकै छ त नि, तिमीले I love you भन्नु थाल्यो भने त मेरो बिजोग भइहाल्छ नि फेरि। तिमीले त हेट गरेकै जाति होइन, हेट गरेकै जाति। हावा चलेर धुन चक्र धुन चक्र छ यहाँ। ला केरा जहिले तहिले म ओहोरदोहोर गर्दै थिएँ, केरा दिँदै थिएँ, केरै भाँचिएको छ। केरा यो सानो बुट सानो छ तर घडी छ नि यसको, ठिकै घडी छ यसको। लो हावाले बसी खानु नदिने हो साथीहरू, तेरिको डेली हावा चल्छ सबै सर त्यहाँ डढेलो लाग्दैछ। अघि पनि मैले देखाएको थिएँ तपाईँलाई, ऊ पुरै डढेलो लाग्दैछ। त्यो छानाहरू आमा गरी गरी सासै अल्झिने गरी पो हावा चल्छ त अचम्म। लु अब म पनि जानु पऱ्यो। यसो कपालमा सबै घाँटी अनुहारतिर सबै क्या हिजो नुहाएको म, हिजो अस्तिको दिन नुहाएको, 2 दिन 3 दिन भएको छैन नुहाएको, सबै चेप्टी सबै फोहोर लिएर टाँसेर हावाले बिजोग छ। अनि सो त्यो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला है त। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीभाइहरू। भिडियो के कस्तो भइरहेछ ड्याङ्की ड्याङ कमेन्ट पनि हान्नुहोला। घाम माथि पुगिसक्यो, घाम माथि पुग्यो। अनि त्यही हो आजको भिडियो यति नै ल। Okay, bye bye, love you all, tata family.